चिसो मौसमको तातो नमस्कार सम्पूर्णमा हार्दिक स्वागत गर्दछु रजनी स्याङ्बो युट्युब च्यानलमा। यहाँहरूले जहाँ जहाँबाट मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि सम्झना। मेरो युट्युब च्यानल जो जतिले अहिलेसम्म हेरेर साथ दिनुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु। अहिले पछिल्लो समय नेपालमा एकदमै कमेडी सो चलिरहेको छ होइन, जहाँ जज गौरी मल्ल हुनुहुन्छ होइन, उहाँको पनि अलिकति विवाद आएको रहेछ हिजो मात्रै, हिजोको कमेडी सोमा होइन, उहाँले एकजना ऱ्यापर भाइलाई के कुरा भनिदिएको थियो, उहाँले चाहिँ गौरी मल्ललाई अगाउने गरी पुग्ने गरी जवाब दिनुभएको छ। यो सुन्नुहोस् है त एकैछिन उहाँले के भन्नुभएको छ।
कसले कसरी जज गर्छ भनेर। We believe in our self. हामीलाई आफ्नो फ्यामिलीलाई स्लम्सबाट सबर्बन ठाउँमा लानु छ, आफ्नो बच्चालाई राम्रो स्कुलमा पुऱ्याउनु छ, हाम्रो फ्यामिलीलाई राम्रो ठाउँमा लानु छ। That's the root of rapper. आफ्नो उसबाट हुडबाट राम्रो ठाउँमा लाने, that's the number one lesson for rapper होइन। म अरूले के गर्छ मतलब छैन, त्यसको लागि हाम्रो जर्नी हुन्छ होइन। हामी रिप्रेजेन्ट गर्छौँ। कहिलेकाहीँ हाम्रो ऱ्यापरहरूले भिटेनले यहाँ के अरे आँखा आँसुको कोठी लागेको देख्नु भएको हुन्छ होला। विदेशतिर युएसतिर मान्छेले मर्डर केसपछि कोठी लाउँछ, उसले रिप्रेजेन्ट गरेको जेलमा पनि मान्छेहरू छन् जो चाहिँ गलत तरिकाले जेलमा बसिरहेका छन् भन्ने कुरा गलत उसमा गरेर ऱ्यापरले सबै रिप्रेजेन्ट गर्न चाहन्छ क्या। रिप्रेजेन्टले इभन के अरे पोर्न इन्डस्ट्रीको केटीहरू पनि रिप्रेजेन्ट गर्न चाहन्छ।
बिल्कुल, बिल्कुल।
के त तिमीहरू कुनै कारणले गर्दा त्यहाँ छौ होला होइन, सबैजना रिप्रेजेन्ट गर्न चाहन्छ क्या ऱ्यापले।
हो।
त्यसो गर्दा ऱ्यापले कहिले काहीँ हुन्छ नि मिसअन्डरस्टुड पिपलहरू हुन्छ, मिसअन्डरस्टुड पिपल रिप्रेजेन्ट गरेर बसिरहेको हुन्छ, तोप तानेको देखाउँछ, किनभने तोप तानेका मिसअन्डरस्टुड गाइजहरूलाई जज गरिरहेको छन्। भन्दैमा मैले आज तोप तानेर भिडियो बनाएँ भन्दैमा म पनि घरमा तोप तान्दै बसिरहेको छु भने होइन। I'm just representing that misunderstood guy on the street. त्यति हो, thank you.
Definitely.
र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यो त भयो कमेडी सोको कुरा होइन, तपाईँहरूले हेरि नै हाल्नुभयो कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ, वास्तवमा के हो कुरा होइन, किन यस्तो भन्दैछ, किन यस्तो भइरहेको छ। अब गौरी मल्ल भनेको त सबैको मन मस्तिष्कमा बस्न सफल एक पुरानो कलाकार हो। आज उहाँ पनि यसरी विवादितमा तानिँदा चाहिँ हामीलाई पनि अलिकति खल्लो लागेको छ। आगामी दिनहरूमा चाहिँ यस्तो नहोस्। र हाम्रो नेपाललाई यता पाकिस्तानमा पनि यस्तो राम्रो गरेर चिनाइरहेको छ कि यो भिडियोलाई पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। र उहाँहरूले नेपाललाई कसरी चिनाइरहेको छ, नेपालको ठाउँ ठाउँ, नेपालको सहरहरू, नेपालको जुन बस्तीहरू छ नि पाकिस्तानमा यसरी चिनाइरहेको छ कि यो बस्तीहरू सायद हामीलाई पनि लाग्छ कहिले पनि नदेखेको, हामीले ड्रोनको सर्टहरू नदेखेकोहरूले चाहिँ यो नेपाल होइन भनिन्छ क्या। तर हामी ड्रोन सर्ट हेरिरहने र हाम्रो देश हाम्रो ठाउँ त हामीले जहाँबाट पनि चिन्न सकिन्छ होइन। त्यस कारणले तर झुकिन पनि सक्छ, यो रातिको टाइमको सिनहरू छ होइन, नाइट सिनहरू भएको भएर अलिकति यसमा झुकिन पनि सक्छ है। त्यो लाइटहरूले गर्दा सहर नै यस्तो राम्रो देखिएको छ होइन, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यस्तो दामी ठाउँहरू देखिरहेको छ। उहाँहरूले चाहिँ अब यो कुन ठाउँ हो भनेर नेपाललाई यसरी चिनाइरहेको छ कि नेपाल हो कि होइन भनेर नै अब हामीलाई नै कन्फ्युज हुने खालको के अब हो कि होइन भनेर, तर हामीलाई त थाहा हुन्छ होइन नेपालको कुन ठाउँ कहाँनिर के छ भन्ने कुरा। त्यस कारणले गर्दा यो भिडियो पनि अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु होला है कस्तो लाग्यो। र अन्तिममा चाहिँ म अलिकति दुःखको कुरा देखाउन चाहन्छु। अस्ति भर्खरै मात्रै विवेक पङ्गेनीको अमेरिकामा निधन भएको छ र उहाँको अमेरिकामै आज अन्त्येष्टि गरिएको छ। र उहाँको श्रीमती सृजनाजीको यो एकदमै विक्षिप्त भएको भिडियो देख्दा चाहिँ मेरो पनि मन एकदमै सम्हाल्नै नसकिने कि आँसु रोक्न नसकिने होइन, एकदमै विक्षिप्त भएँ म पनि। उहाँको यो रोदनको भिडियोहरू, उहाँको यो विक्षिप्तको भिडियोहरू देख्दा चाहिँ जो कोहीको आँखा रसिन्छ क्या, थाम्नै सकिँदैन पीडा होइन। यति धेरै माया गर्ने मान्छे आफ्नो मुटुबाट यसरी छिनेर जाँदा चाहिँ कसको मन रुँदैन होला है। गाह्रो भयो मलाई पनि। बिचरा सृजनालाई चाहिँ भगवान्ले एकदमै सहने शक्ति दिउन्, हामी यही कामना गर्छु। अहिलेसम्म मुना मदनको जोडी भनेर चिनिएको थियो उहाँहरूको जोडी होइन, भगवान्ले उहाँलाई छिट्टै नै प्यारो बनाइसकेको छ। यो कुरामा चाहिँ हामी पनि एकदमै दुःखी छौँ, एकदमै अब यो कसरी बयान गर्नु होइन, उहाँको माया, उहाँको प्रेमको त्यो संयोगलाई विवाहमा परिरत गरेर होइन, यहाँसम्म सहयोग गरेर, यहाँसम्म सपोर्ट, यहाँसम्म माया, यसरी साथ दिएर आज उहाँले नै छोडेर जानुभएको छ। यो एकदमै दुःखद खबर हो है। जो कोहीलाई पनि यस्तो दुःखद घटनाहरू नघटोस्, कसैको जीवनमा पनि रोग नलागोस् भन्छु। सबभन्दा ठुलो कुरा मान्छेलाई रोग लाग्नुहुन्न भन्छ क्या, बरु ऋण लागोस् दिन नलागोस् भन्छ क्या। दिन लागेपछि कसैको केही लाग्दैन, एक न एक दिन भगवान्को प्यारो हुन्छ नै है। तर जुन प्रेम सृजनाले गरेको छ होइन, मुना मदनको जोडीलाई नै आज भगवान्ले छुट्याइदिनु भएको छ। सृजनाको परिवारजनमा धैर्य धारणा गर्न सक्ने शक्ति भगवान्ले प्रदान गरून् भन्न चाहन्छु। र म त बोल्नै सकिनँ, यो भिडियो हेरेर एकदमै दुःख लाग्यो, एकदमै हुन्छ नि मनभित्र धेरै कुराहरू भन्न मन लाग्दा पनि भन्नै सकिनँ क्या। यति धेरै माया गर्ने मान्छेहरू पनि यसरी छुट्टिनु पर्ने रहेछ है। यति विक्षिप्त भएकी छिन् सृजना, भगवान्ले सहने शक्ति दिनुहोला भन्न चाहन्छु। धन्यवाद।